नमस्कार, तपाई हेर्दै हुनुहुन्छ आरजीएम डिजिटल। दर्शकवृन्द, यति बेला हामी बाँके जिल्लाको नेपालगञ्ज स्थित जमुना नाकामा अलपत्र परेका 181 नेपाली नागरिकका बारेमा कुरा गर्दैछौँ। नेपाल सरकारले नेपाललाई लकडाउन गर्यो। भारतको विभिन्न ठाउँदेखि नेपाली नागरिकहरू नेपाली सीमासम्म आइपुगे। सुरक्षाकर्मीले माथिको आदेश नआएको भन्दै उनीहरूलाई नेपाल प्रवेश गर्न रोक लगायो। रोक लगाएपछि उनीहरू 4 दिनसम्म जमुना नाका नजिकैको सुक्खा बन्दरगाहको चौरमा खुल्ला आकाशमुनि बस्न बाध्य भए। 5 दिन भइसक्दा पनि सरकारले कुनै वास्ता नगरेपछि पाँचौं दिन पुनः जमुना नाका नेपाल भारत प्रवेशद्वारमा आएर सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए।
सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, हामी इन्डिया जाँदैनौँ।
सरकारले पाँचौं दिनसम्म पनि व्यवस्था गरेपछि जो जहाँ छन् त्यहीँ बस्नुपर्छ, सीमा खुल्दैन भन्ने कडा अभिव्यक्ति दिएका उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवालीको अभिव्यक्तिपछि नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शम्शेर राणाले तिनीहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने तर्फ होमिनुभयो। नेपाली सेनाले ती नागरिकका लागि 40वटा भन्दा बढी टेन्टको व्यवस्थापन गरेको छ भने नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शम्शेर राणाले नेपालगञ्ज उपमहानगरपालिकाको खर्चबाट 10 गजा नजिकैको सुक्खा बन्दरगाहमा ती नेपाली नागरिकलाई व्यवस्थापन गर्नुभएको छ। चैत 20 गते दिनभर सरकार विरुद्ध चर्को नाराबाजी गरेका ती नेपाली नागरिक 20 गते राति मेयर डाक्टर धवल शम्शेर राणा ती नेपाली नागरिक हुनी पुग्नु भएको थियो। सोही दिन सुक्खा बन्दरगाहको चौरमा केही पनि व्यवस्थापन थिएन। राणाको सक्रियतापछि बिजुली बत्ती, खानेपानी, घुम्ती शौचालय र तिनीहरूका लागि नास्ता खानाको राम्रो प्रबन्ध मिलाइएको छ। ती नेपाली नागरिकलाई बिहान नास्ता, त्यसपछि खाना र दिउँसो फेरि नास्ता र बेलुका खानाको व्यवस्थापन हुँदै आइरहेको छ भने खाना, नास्ता गुरुद्वारा लगायत अन्य सङ्घ संस्थाले पनि सहयोग गर्दै आइराखेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर, उपमेयर 3-4 पटक भन्दा बढी व्यवस्थापनमा कुनै कमी आउन नदिनेका लागि क्वारेन्टाइन स्थल सुक्खा बन्दरगाह पुग्ने गर्नुहुन्छ। चैत्र 21 गते कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले समेत अवलोकन गर्नुभएको छ। दैनिक रूपमा नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको उपस्थिति देखिन्छ भने त्यहाँको सुरक्षाको जिम्मा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई दिइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले जमुना नाकाको सुक्खा बन्दरगाहमा मात्र नभई महेन्द्र बहुमुखी क्याम्पसमा समेत क्वारेन्टाइनको व्यवस्थापन गर्दै आइराखेको छ।